हेलो एभ्रिवान, हस्पिटलको डे 1 हो। आज तारिक 6 मार्च 2026। सो यो मैले अब बडी टेम्परेचर चेक गरेको 96.8 छ, फर्स्ट चेकअप गरेको। अनि अघि नै ब्लड टेस्टहरू गर्न लगिरहेको छ। अब ब्लड टेस्टहरू आएपछि त्यसको बाद देखाउनेछु। Hello, good morning. ए, आजको ब्रेकफास्ट बिहान बिहान। अहिले बज्दैछ कति? 8:30 बज्दैछ बिहानको। ब्रेड, अन्डा, केरा अनि चाय र बटर दिँदो रहेछ। बटर नलिनुलाई पनिर दिँदो रहेछ। हेर्नु न, यो लगाएर रिस्टमा लगाएर पनि म अहिले चाहिँ जाँदैछु रिपोर्ट लिनु, ब्लड रिपोर्ट। हिजो गरेको थिएँ ब्लड रिपोर्ट, दुइटामा एउटा चाहिँ लागेको छु, एउटा चाहिँ लगाएको छुइनँ रहेछ। बल्ल अघि बिहान डक्टर आएर भनेर त्यहाँदेखिको लिन आएको। यस्तो त छ। अन्त के गर्नु, रिपोर्ट लिन गएको, रिपोर्टै पाएन। दुईवटा रिपोर्टमा हिजो एउटा रिपोर्ट लगाएको थिएँ, आज एउटा रिपोर्ट बाँकी छ। कुद्दा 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 थाकेँ। डक्टर भिजिटमा आयो अरे, अन्त बोलाउँदैछ, अन्त गएको नि फेरि। अहिले फेरि आउनु पर्ने छ। यहाँ त नि यस्तो भइसक्यो, मलाई यस्तो हाँस उठ्दैछ कि म पेसेन्ट हो कि को हो, मलाई नै खुद माने उतै भएको छैन। अब के विश्वासै भएको छैन म पेसेन्ट हो भनेर। हेर्नु न, हस्पिटलभित्रै भित्र यस्तो बाटो छ। आजको रातिको खाना दाल भात, सोयाबिनको तरकारी। मैले बटर राखेको थिएँ, त्यो बटर खाँदैछु हालिकन। नुन पनि छैन, खल्लो न खल्लो खाना। हेर्नु न, हेर्नु न, हस्पिटलहरू पनि क्या मजाले। यसो त नर्सिङ होम पनि साफ हुँदैन होला। हेर्नु न, सर्फ पानी हालेर पुरा पुरा सफा गर्दैछ। पुरा निट एन्ड क्लिन, दुईजनाले सफा गर्दो रहेछ। हेर्नु न। हेर्नु न, हस्पिटल चाहिँ यस्तो डरलाग्दो सफा गर्दैछ, मजाको सफा चाहिँ पुरा। हेर्नु न, बेड हटाइ हटाइ सफा गरेको कति मजाले। हामी राम्रो सुतिरहेको थियो, हामीलाई त हल्लाएर हल्लाएरै बाङ बाङ पारिदिइरहेको थियो। हेर्नु न, दुई माथि नै कस्तो मजाले साफ गरेको छ। हेर्नु। हाम्रो दादाजी युपीको। हेर्नु न, साफ गरेको। जेसुकै होस्, साफ सफाइमा चाहिँ मजाको राम्रो सफा निट एन्ड क्लिन रहेछ हस्पिटल। एसीहरू पनि भएको छ, हेर्नु न, एसी भएको, एसीहरू सबै कनेक्सनहरू गरेको। फ्यान चाहिँ दुईवटा नर्मली राखेको रहेछ, अरू बाद बाँकी सबै एसी, फुल एसी लगाएको छ। हेर्नु न, एउटा, दुईवटा, तिनवटा, चारवटा एसी लगाएको छ। हेर्नु न, साफ सफाइ कति राम्रो, neat and clean. First time हो म हस्पिटलको खाना खाँदैछु। यस्तो खाना हेर्नु न, जसमा नुन पनि छैन रहेछ, केही छैन, एकदम घरकै याद आयो। Good morning everyone. अहिले चाहिँ हामी कति बेला उठेको? 6 बजीतिर उठेको। राति सुत्न पनि 12:30तिर सुतेको। दबाईहरू लगाएको लगाएको गर्दै थियो। अनि हिजो राति चाहिँ कतिवटा तिन किसिमको गोली दिएको थियो, त्यो दबाई खाएँ, तिनवटा दबाई। त्यहाँदेखिको राति फेरि त्यो ब्याकमा दबाई लगाएको थियो, त्यो दबाई लगाएपछि पुरा टोइलेट आउँदा जस्तो हुँदो रहेछ। त्यो उतै गरेपछि वासरुम गएर, टोइलेट गएर गरेर आएर क्लिन भएर चाहिँ अन्त सुत्नु पसेँ हो। अहिले चाहिँ मर्निङ, इन the morning बल्ल हामी उठेको। उठेर चाहिँ अन्त म तपाईँलाई देखाउँदैछु ल, क्यामेरामा देख्दैन रहेछ, ब्याक क्यामेरा देखाउँदैछु। यो जुन रातो स्पेस देख्नु हुँदैछ, यहाँनिर यो चाहिँ अहिले इन्जेक्सन लगाएको एउटा, त्यो अपरेसन गर्दाखेरि चेक गर्नुपर्छ अरे, यसमा एलर्जी हुन्छ कि हुँदैन भनेर। यहाँ एउटा लगायो, यहाँ एउटा हेर्नु न, यो रेड डट देख्नुहुँदैछ नि, यो रेड डटमा एउटा, अनि यता पल्लोपट्टि पनि यहाँनिर यो पल्लोपट्टि पनि एउटा लगाएको छ। तिनवटा टोटल इन्जेक्सन लगाएको छ। अघि मर्निङ भर्खर 6:30 बजीतिर आएर लगायो। आज अपरेसन गर्ने कुरा त गर्दैछ, तर खै अब हुन्छ कि हुँदैन त्यो चाहिँ भन्न सक्दैन भनेको छु, किनकि डक्टरहरू कम्ती हुन्छ आज, डक्टरहरू कम्ती हुन्छ अरे। अनि इमर्जेन्सीमा पेसेन्ट आएन भने चाहिँ आज गरिदिन्छ अरे। इमर्जेन्सीमा पेसेन्ट बेसी भयो, गर्नु सकेन भने चाहिँ भोलि गर्छ अरे भनेर भन्दै थियो। तर सबै कुरा चाहिँ टेस्टहरू गरेर रेडी गरेर राखेको छ। र हिजो रिपोर्टहरू गर्दाखेरि चाहिँ कतिवटा जिनिस एडभाइस गरेको छ जे नगर्नु। एउटा चाहिँ फर्स्ट छ, फर्स्ट अफ अल अफमा भनेको चाहिँ स्मोकिङ कमसेकम 2 महिनासम्म नगर्नु, एल्कोहल पनि 2 महिनासम्म नगर्नु, सके अझै 6 वर्ष, ए, 6 महिना 1 वर्षसम्म नगर्नु भनेर भनेको छ। प्रब्लम आएको छ अरे भन्दै थियो। अब खै कुनै के हो, अब छोड्नै पर्ने रहेछ बाँच्नु लागि हरेक कुराहरू। के छैन ल, हेर्दैछु। कतिजनाले भन्दै पनि होला, त्यो भ्लगरहरू त के हो, बिमार भएर पनि भ्लगै बनाउँदै बसिरहेको छ त हस्पिटलमा भन्दै होला। होइन, तपाईँलाई देखाएको कस्तो हुँदो रहेछ, एउटा अब पेसेन्ट हस्पिटलमा भएपछि के गर्दो रहेछ, कस्तो रहेछ भनेर नि। र यहाँको चाहिँ म अहिले दिल्ली RML hospital Ashok रोडमा छु, पाटल चोक छेउनेरि। यो हस्पिटल चाहिँ मलाई सबै राम्रो लाग्यो कि, माने अब कस्तो भन्नु, साफसफाइमा पनि राम्रो, एकदम निट एन्ड क्लिन हस्पिटल। अनि तपाईँको खानापिनाहरू पनि time to time, in the morning 8 PM, के अरे 8 एएममा तपाईँको ब्रेकफास्ट दिन्छ, ब्रेड, केरा, चिया, बटर हो, अन्त अन्डा यस्तोहरू दिँदो रहेछ ब्रेड होइन ब्रेकफास्टमा। अनि तपाईँको लन्चमा चाहिँ नि दाल भात सब्जी या रोटी सब्जी दाल यस्तोहरू दिँदो रहेछ। लन्चमा पनि त्यस्तै दिँदो रहेछ कि। अन्त खानापिना पनि राम्रै छ, तर अलिक नुन कम्ती भएको हुँदो रहेछ, किनकि पेसेन्टमा चाहिँ नुन छ भने चाहिँ प्रेसर हुन्छ भनेर चाहिँ त्यसको लागि कम कम गरेर नै बनाएको होला। हामीलाई चाहिँ अब खानु मन पर्दैन, तर पनि खायो हामीले त। हामीले चाहिँ एक्स्ट्रा नुन लगाएको थियो भनेर थपेर खायो हो। त्यहाँदेखिको अरू त सबै दामी छ हस्पिटल पनि, तपाईँलाई देखाएको छु मैले, कति निट एन्ड क्लिन छ, साफसफाइ गरेको, दिनमा दुई ताल साफसफाइ गर्दो रहेछ। अनि एकदम विन्डोहरू पनि ग्लास विन्डो छ, कुनै धुलोहरू आउँदैन बाहिरबाट। फुल एसी छ, एसी पनि लगाएको छ पुरै। अहिले त जाडो छ भनेर फ्यान चलाएर राखेको छ, न त एसी चल्दो रहेछ पुरै। हेर्दै गरौँ ल साथी अगाडि। हेर्नुहोस्, बिहान बिहानै आएर यसरी साफसफाइ गर्छ। हेर्नु कति मजाको निट एन्ड क्लिन हस्पिटल। अरू केही नभए भने पनि यो साफसफाइहरू मेन हो नि। अनि सबै टाइम टाइममा दिइराखेको हुन्छ। कति पेसेन्ट आयो, कति पेसेन्ट गयो, त्यो त थाहै भएन। हामी चारजना चाहिँ हाँस्दै बसिरहेको छौँ। उता पल्लोपट्टिको छोरालाई चाहिँ यो एक, दुई, अनि म र यता, म र यता, यता पल्लोपट्टिको दुईजना, हामी दुईजना चाहिँ चारजना चाहिँ हाँस्दै बसिरहेको छौँ। हामी सँगै एडमिट भएको 6 तारिकै। उहाँहरूको चाहिँ भोलि अपरेसन हुन्छ, हाम्रो चाहिँ आज अपरेसन छ। युद्ध लड्नु गएको जस्तै ड्रेस चेन्ज गरेर जाँदैछु, हेर्नु न के साथी। हेलो साथीहरू, अहिले म चाहिँ अपरेसन गरेर आएर अनि बेडमा आएको छु है। हेर्नु न, दबाई लगाइरहेको छ, एउटा दबाई, एउटा चाहिँ सेलाइन हो, दुइटा लगाइरहेको छ। अघि झन् कतिवटा लगायो लगायो। आज पनि च्यानल कस्तो भएको छ। अहिले चाहिँ अर्कै वार्डमा आएको छु, त्यहाँबाट अपरेसन गरेर चेन्ज गरेर चाहिँ यता लिएर आएको छ। हुन त मलाई केही पनि भएको छैन, खालि कम्मरदेखिको तल चाहिँ त्यो दबाई लगाएकोले गर्दा पुरा उयो भइरहेको छ।
सुन्निएको जस्तै के अब एकदम अचल भइरहेको छ, चलाउनै सकेको थिएन। अहिले चाहिँ लगभग 4 घन्टा हुन आँट्यो। त्यसको बाद चाहिँ अहिले चाहिँ हल्का हल्का चलाउँदैछु, खुट्टाहरू चल्दैछ, कम्मरदेखिको तल हल्का हल्का चलाउन सक्दैछु। यस्तै छ, अब के गर्नु। हस्पिटलको भ्लग्स पनि हेर्नुहोस्। भन्दै होला है, बिमारी मान्छे के गर्दै होला, हस्पिटलमा पनि भ्लग बनाउँदै बसिरहेको होला। अब बिमारी त्यस्तै बिमारी छ नि त, सिरियस बिमारी होइन के, बिमारी चाहिँ बिमारी डरलाग्दो बिमारी हो हुन चाहिँ, तर एकदम सिरियस चाहिँ कन्डिसन छैन यो बिमारीमा। दुख्नु सुक्नु यस्तो छ हौ यो चाहिँ मेन। गुड मर्निङ साथीहरू, मेरो हिजो राति 7 बजी सिजर सर्ज के अरे अपरेसन भयो, राम्रो भयो, अहिले ठिकै छु, कुनै प्रब्लम छैन। अनि बिहान डक्टर आएर भिजिट गर्यो, भिजिट गरेर भन्न थाल्यो के अरे आज भरे दिउँसो 2-3 बजीको उता डिस्चार्ज गरिदिन्छु भनेर भनेको छ। गरिदिन्छ होला। हातमा चाहिँ यस्तै लगाइरहेको छ पुरा सेलाइनहरू कम्ती भनेको पनि दबाई सेलाइन चाहिँ पुरा रातभरि। अनि बिहानसम्म चाहिँ अलिक प्रब्लम थियो होइन, अपरेसन गरेको, वासरुमहरू पनि जानु पाएको थिएन। अहिले चाहिँ सबै वासरुमहरू गएर फ्रेस भएर अहिले चाहिँ फिलिङ गुड, एकदम राम्रो छ अहिले है। अन्त अब के भन्नु र अरू त, हेर्दै जानु अब मेरो हस्पिटलको भ्लग कस्तो हुँदो रहेछ। सोच्छ होला मान्छेले हस्पिटलमा पनि छोडेन भ्लग गर्नु भनेर। अन्त खाली टाइम के गर्नु बस्नुभन्दा चाहिँ यसो अलिअलि भए पनि बोल्दै तपाईँलाई सेयरिङ गर्नु लाग्यो। म अहिले चाहिँ दिल्ली आरएमएल, डक्टर आरएमएल हस्पिटल भन्नेमा छु हो। यहाँनिर चाहिँ फ्री अफ कस्टमा ट्रिटमेन्ट हुन्छ सबै कुरोको, तर टाइम चाहिँ लाग्छ। इमर्जेन्सी छ भने चाहिँ इमर्जेन्सीबाट भइहाल्छ, र नर्मली ओपिडीबाट देखाउनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ टाइम लाग्छ अलिक होइन। जस्तो मलाई यो अपरेसनको लागि घुम्दा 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 कति 4 महिना लाग्यो। 4 महिना बाद चाहिँ आएर मैले अपरेसन गरेको। तपाईँलाई भनेको थिएँ सबैलाई, मैले अगस्तमा आउँदाखेरि डक्टर देखाउँदैछु भनेर भनेको पनि थिएँ तपाईँलाई होइन। त्यही आज त्यही डक्टर देखाएको, त्यसबाट आज चाहिँ गएर अपरेसन, हिजो चाहिँ अपरेसन भएर आज चाहिँ डिस्चार्ज। यतै गर्नु ल साथी हो। यो चाहिँ इमर्जेन्सी रुमको चाहिँ बेडहरू हो, जो अपरेसनहरू गरेर सबैजनाले यसरी बेडमा राखेको होइन। अन्त ऊ पल्लोपट्टि मेरो बेडको छेउमा बस थियो उता होइन, त्यही साथी पनि यता पल्लोपट्टि आएको छ। र अर्को चाहिँ अङ्कल थियो एकजना, यता पल्लोपट्टि बेडमा आएको थियो, अहिले अपरेसनमा गएको छ बिहान 5 बजी। Hello guys, good morning. म चाहिँ अहिले गुरुद्वारा आएको छु, किनकि मेरो छुट्टी भयो। जहिले पनि म यहाँबाट जाँदाखेरि गुरुद्वारा पसेर जान्छु र जाँदा पनि यहाँबाट पसेर नै जान्छु जहाँ पनि हो। भर्खर गुरुद्वारा आएको थिएँ। अनि देख्नुहुन्छ, जहिले पनि म प्रसाद लगायो भने यसरी टोकन गरिकन अनि यसरी प्रसाद लिएर आउँछु र यो घरमा चाहिँ प्रसाद चढाउनु पर्छ, यहाँनिर जम्मा गर्नुपर्छ। यहाँबाट जम्मा गरेपछि अनि फेरि उहाँहरूले प्रसाद दिनुहुन्छ पूजा गरेको, त्यो लिएर जाने हामी। भएर अब घरतिर लागेको र अहिले चाहिँ बाटोमा हिँड्दैछु। हेर्नुहोस्, म चाहिँ पार्कमा आएको छु। हेर्नु न, रुख काट्दै रहेछ। आज चाहिँ यहाँ फाउन्टेन पनि लगाएको रहेछ। यो पुरानो रुख भाँचेको रहेछ, हेर्नु न, भाँचेको रहेछ। यो काटेको। हेर्नु न, फुलहरू कति मजाको पार्क।
फुलहरू हेर्नु न, फुलहरू पनि लगाएर रहेछ क्या आज त मजाको। त्यो रुख काटेर चाहिँ कसले लग्छ कुनि, त्यसको लागि चाहिँ कति मजाको शीतल हेर्नु न फाउन्टेनहरू हो। यो स्ट्याचु पहिलाको भिडियोमा पनि तपाईँहरूले देख्नुभएको छ। आज चाहिँ फाउन्टेन देखेर फाउन्टेनको मलाई फोटो खिच्न मन लागेर भिडियो गर्न मन लागेर गरेको हेर्नुहोस् न। अनि कति मजाको हेर्नु न रातो फुलहरू। दामी भ्यू। म पनि आएँ भिडियोमा। यहाँ आज फाउन्टेन चलेको देखेर चाहिँ मैले है, यहाँ हेर्नु न फाउन्टेनहरू चलेको देखेर चाहिँ मैले भिडियो गरेको। बहुत दिन बाद देखेँ, धेरै भिडियोमा पनि देख्नुहुन्छ। यो स्ट्याचु मैले देखाएको हो तपाईँहरूलाई। आज चाहिँ फाउन्टेन चल्दै रहेछ दामी, त्यही भएर चाहिँ देखाएको हेर्नु न। अनि यहाँनिर रेस्ट गर्नु चाहनुहुन्छ भने रेस्ट पनि गर्न सक्नुहुन्छ। पार्क जस्तै हो यो, बस्ने राउन्ड सर्कलमा छ हेर्नु न, दामी छ। पहिला पनि मैले बनाउनु त बनाएको छु भिडियो। म यताबाट नै एकैचोटि निक्लिन्छु किनकि ल साथी हो हेर्दै गर्नुहोस्। म रोड क्रस गरेर आइपुगेँ। यो हो त्यो जग्गा होइन अगाडिको। अनि म अगाडि हिँड्दै हिँड्दै के भन्नु साथी, यस्तो बिमार पऱ्यो, अपरेसन गर्नु पऱ्यो। अपरेसन गरेर हिजो राति 11:30 बजी डिस्चार्ज भएको। अहिले चाहिँ दबाईहरू लिएर बिहान निक्लेको, अहिले दबाईहरू लिएर निक्लिँदा ओर्दा टाइम लाग्यो। अब गएर रेस्ट गर्नुपर्छ। मैले पाटल चोक मेट्रो स्टेसन पनि आइपुगेँ। म कस्तो उज्यालो देख्यो, यति साह्रो उज्यालो छ म।
Station is Arjangarhi. Doors will open on the left.
यहाँको भिड र यो गाउँ हेर्नु न। यहाँबाट चाहिँ उकालो जानुपर्छ। यसरी कार्ड राख्यो भने यो चाहिँ दिल्ली मेट्रो कार्ड हो। यो कार्डले चाहिँ अब गेटहरू खोलिन्छ, बन्द हुन्छ होइन। हामीले चाहिँ टिकट काट्नु पर्दैन, यो कार्डले हाम्रो उता छ। यहाँबाट तपाईँले अनलाइनमा सपिङ पनि गर्न सक्नुहुन्छ, मेट्रोमै छ सपिङहरू। म चाहिँ अब तल यहाँबाट हिँड्दै गर्मी। यहाँ हेर्नु न बाइक स्ट्यान्ड, बाइकहरू। यो मेट्रोमा जानु लागि चाहिँ बाइकहरू यहाँनिर राखेर जान्छ कि। हामी यहाँबाट घर अझै आधी घन्टाको टाढोहरू हुन्छ, कतिको भित्रभित्र हुन्छ त, तिनीहरू चाहिँ यसरी बाइक राखेर अनि मेट्रोमा जान्छ। बेलुका फेरि ड्युटी सकेर घर फर्किने बेलामा यहीँबाट फेरि बाइकहरू लिएर आफ्नो आफ्नो घर जान्छ। हेर्नुहोस् त लु बाइकहरू। म चाहिँ अहिले जाँदैछु जयपुर। आज जयपुर जाँदैछु, भोलि जयपुरको काम छ।
अहिले हामी छु गुरगाउँमा, हरियाणामा छु। हेर्नु न, बिल्डिङहरू कति दामी दामी छ। डिएलएफ। यो जुन माथि फ्लाइओभर देख्नुहुँदैछ त्यो मेट्रोको फ्लाइओभर हो। चाहिँ अहिले अब यहाँबाट यु टर्न लिनुपर्छ हामीले। हँ? होइन रहेछ, यु टर्न तलपट्टिबाट जानुपर्छ जस्तो। उता बिहार, उता माथि माथि जाने रहेछ, उता दिल्ली, तलबाट चाहिँ जयपुर। अहिले चाहिँ हामी दिल्ली टु जयपुर हाइवेमा छु। अब चाहिँ हामी नाइट राइड गर्दैछौँ। बाहिरको दृश्यहरू हेर्नु न, यता पेट्रोल पम्पहरू, अनि यो चाहिँ मेन रोड, सबै गाडीको ब्याक साइडहरू देख्न सक्छ। हेर्दै गर्नुपर्छ ल। एभ्रिवान, हामी अहिले आइपुगेको छु राधे राधे ढाबामा। राधे राधे ढाबामा हामी जयपुर जाँदाखेरि चाहिँ जहिले पनि बिच बाटोमा चाहिँ हामी खानापिना गर्छौँ त, त्यही भएर चाहिँ अब खानापिना खानुको लागि चाहिँ हामीले रोकेको गाडी हो। हामी चाहिँ यस्तो सानो आर्टिगाहरूमा आएको, यो हाम्रै गाडी हो आर्टिगा, यस्तो क्याबमा आएको हामी। सो आज हामीले गरेर चाहिँ पार्टी गरेर, माने अब भोलि पार्टी गरेर फेरि भोलि राति चढेर पर्सि बिहान चाहिँ हामी जयपुरबाट दिल्ली आइपुग्छु। अहिले चाहिँ हामी बिच बाटोमा छु। यहाँनिर हेर्नु न, ढाबा चाहिँ यता छ, सबैजना उता बसिरहेको थियो होला। ओल्ड राधे राधे ढाबा हेर्नु, यस्तो ढाबाहरू छ, उहाँ सबैजना बसेको छ। स्वादे हरियाणा हेर्नु। सबैजना बसिरहेको। अहिले गाडीमा के अरे सिएनजी, यहाँ चाहिँ सिएनजी चल्छ क्या, पेट्रोल चाहिँ होइन, सिएनजी भन्छ ग्यास। यस्तो म देखाउँदैछु ल तपाईँलाई। हुन्छ मसिन सेम पेट्रोलको जस्तै नै ट्याङ्कीहरूको उ त्यो छ कि, तर यसको चाहिँ यस्तो ब्लक हुन्छ, हेर्नुहोस्, यस्तो हुन्छ यिनीहरूको ब्लकहरू चाहिँ। यस्तोले चाहिँ टक्कै गाडीमा लगाउँछ अनि ग्यास भराउँछ क्या। सस्तै रहेछ हेर्नु न, 81 रुपियाँ किलो। आइपुगेँ, अहिले जयपुरमा छु र अहिले चाहिँ हामी हाम्रो होटलतिर जान लागेको। यहाँ हेर्नुहोस् न घोडा यस्तो स्पिड चलाइरहेको छ, फेरि देख्दैन अन्त। मोबाइलको।
Good morning everyone. आज चाहिँ हामी म इभेन्टको काममा आएको छौँ, जयपुरमा छौँ। सो अहिले म भर्खर उठेको र अब चाहिँ फ्रेस भएर हामी चाहिँ कामपट्टि लाग्छौँ। हेर्दै गर्नु। Hello guys, good morning. म चाहिँ अहिले जयपुरबाट दिल्ली फर्किँदैछु। सो एउटा स्टोरमा देखेँ कि गुलाबी बजार भन्नेमा, हेर्नु न, राजस्थानी कपडाहरू नानीहरूको साइजको रहेछ, ठुलोहरूको पनि रहेछ। अनि हेर्नु न सुजहरू कलेक्सन हेर्नु न। म चाहिँ जाँदैछु अब। अन्त त्यो एडिडासको सोरुम पनि रहेछ। र यता चाहिँ ठुलो हेर्नु न रेस्टुरेन्ट। हेर्नु न अहिलेको वेदर, गुड मर्निङको वेदर कस्तो छ, चिसो छ हो। यो जग्गामा उभिएको छ हामी, ठुलो ढाबामा। बाहिर वेदर। यो बास्किन रबर्ट्समा नि म ओमानमा काम गर्थेँ त, त्यो बास्किन रबर्ट्समा एकजना नेपाली थियो, हाम्रो सिलगढीको थियो नेपाली केटाहरू सबैजना गाडीमा सुतिरहेको थियो। अहिले चाहिँ हामी चिया खानलाई रोकेको, फ्रेस हुनलाई।